त्योहरू फेरि आज चाहिँ हाम्रो मधुबन वार्ड नम्बर 9मा चाहिँ यो दसैँ अवसरमा भइरहेको गेममा चाहिँ हाम्रो 7 नम्बर मधुबन 7 को र श्रीगैँडासित गेम हुन लागेको छ। अब भर्खरै सुरु हुन लागेको छ, खेलाडीहरू चाहिँ बाहिर छन्। अब हेरौँ हाम्रो टिमले के हुन्छ, जित्छ कि हार्छ। एकदम खुसी भएर आएको छौँ जित्छ कि भनेर साथीहरूले, भाइहरूले। अस्ति हाम्रो टिम चाहिँ खेलिसकेको छ, यो चाहिँ अर्को भाइहरूको टिम हो। ल केटा हो, के हुन्छ अब आजको गेम है?
बोलाइदेऊ माइकमा बोलाइदेऊ त केटा हो।
हेलो,
अरे निरज दाई,
बोला बोला भाइ बोला।
निरज दाईलाई बोलाऊ यार।
मैले के भन्थेँ अघि नै?
हेलो, म यहाँ अनुहार गेम हेर्न आएको। यहाँ आज हाम्रो केटाहरू कतैबाट हेर्न आएको।
एकदम डेन्जर सिचुएसनमा 7 नम्बरको खेलाडीले बल खुट्टामा र बल खेल्दैछ र बल हो मिस पास, मिस पास।
सकेन यार, फुत्का यार।
भाइहरू थाकिसकेका छन्। उही
ढुङ्गे छ यार,
हाम्रो ढुङ्गे भाइ छन् त।
हाम्रो ढुङ्गे भाइ छ त यार।
बल लामो सुट, ढुङ्गेले ढुङ्गासरी हानेको छ बल।
त्यसले भेट पाउँछ रनिङ जस्तो। प्रमोद दाइ ढुङ्गेको रनिङ खतरा हो क्या।
नाम पनि चट्टान छ। यो मैले बुद्धिलाई बलै छोएको देखाइन।
बुद्धिले निकालेर बुद्धिलाई किपर राखेर त कहाँ गयो त्यसलाई कि समीरलाई डिफेन्स खेलाएको भए बब्बाल हुन्थ्यो तर गेम चाहिँ।
हो त्यो समीरलाई डिफेन्स खेलाउने हो।
सुसन भाइले बल्ल बोल्छ कि
कोही छैन मिडमा यार, कसलाई खेलाएको? ए
त्यो बुद्धिको काम छैन, दौड्न सक्दैन, च्याकेत्रो मुजीको अनि खया त्यहाँ किपर राखेर त्यसलाई खेलाउने अगाडि
बल हेर। हे फिनिसिङै मिलाएन, लाइनिङै मिलाएन नि यार।
केटाहरूले अघि त राम्रो बसेको थियो लाइनमा त।
यिनीहरूको यस्तो खेल्छ नि यार भाइ।
सुमनले बलै छोएन।
सुमनले बल
कस्तो खेल्छ।
ए खेलेको यार, दौडा दौडा।
ए बाहिर बस बाबा, यता हाम्रो अनुहार हेरेर के पाउने हो र, बल नहेरेर
के खेल्छ यार तिमीहरूले?
यार। बल मिस भएको छ, हेर्दै जाउँ। र अब दुवै टिमका खेलाडीहरू चाहिँ ग्राउन्डमा एन्टर भएका छन्। अब गेम चाहिँ अब केही समयमै सुरु हुन्छ। अब त्यहाँ अब एम्पायरको
मेरो चाहिँ एटिट्युड हेरौँ,
निर्णय हुन्छ अब के हुन्छ। अब हाम्रो टिमले अब कता पोल रोज्छ, बल रोज्छ कि पोल रोज्छ। अब
हान्न नपाएको छन् बलै रोज्छन् जाँठोहरू।
काम छैन भोसडीवाला,
जिते त हुन्थ्यो क्या त।
जित्न पर्यो नि त। आजको टिमले आजको गेम जित्यो भने त हामीलाई सजिलो हुन्छ नि त भाइ अगाडि बढ्न।
उतातिर क्याप्टेन सम भयो उतातिर
एउटा टिम त छ भन्ने हुन्छ आशा। र अब खेलाडीहरू चाहिँ अब दुवै टिमका एकदम जोसमा छन्, होसमा छन्। र 6 बजेको बस पनि आइसकेको छ,
5 बजेको
5 बजेको हो।
5 बजे।
ल अब खेलाडीहरू मिल्दैछन् अब ग्राउन्डमा।
बुद्धि त बस्यो बिगार्छन्।
ल अब गेम सुरु भएको छ र बल श्रीगैँडाको बल चाल र बल खेलिरहेका छन्।
कति बड्डा बड्डा खेल्यो नि त यिनीहरू त यार।
बल
होइन डजमा खेल्दैन नि त तिनीहरूले।
अरे भड्डा सड्डाको मतलब भएन कि खेल हो यार।
सायद दाइ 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 भन्दैछ।
बल चाहिँ एकदम मिस पास र बल 7 नम्बर जर्सी श्रीगैँडाको खेलाडीकोमा।
त्यो बुद्धि किन बढेको, नबढ्ने पालो
हेरौँ अब गेम हो भाइ, के हुन्छ, जसले बेस्ट खेल्छ उहिले जित्छ हैन।
फ्याट त भुँडी छ उहाँ राम्रो उहाँ नराम्रो।
बाजीगर जो मारा निशाना वही बाजीगर भाइ। खेल्दैछन् खेल्दैछन् मैदान। अब हाम्रो त DSLR camera त होइन, अब यही भिभोको क्यामेराले भयो नि जुमिङ गरेर अलिअलि देखाइदिउँ न।
ओ
ओइ धन्द गोलबाट बच्यो यार, धन्द गोल सफा हाम्रो टिमले धन्द गोल खाएको यार।
पसिना हानेको
र बल के भयो, कर्नर, बल कर्नर सुट
के होला जस्तो छ आज?
हार्छ जस्तो लाग्छ यार मलाई चाहिँ। र बल कर्नर सुट हुन लागेको छ र अब हेरौँ श्रीगैँडाको साथीहरूले हान्दैछन्। अब हाम्रो 7 नम्बरकोले डिफेन्स क्लियर गर्छ कि नै।
र बल वहीँ छोएका छन्।
आमा बलेर ठोकेन नि त।
घुम्रेले रोक्यो। दामी।
हेर हेर निरज
निरज ओ घैँटे।
कहाँ यिनीहरूलाई भेटाउँछ,
ऊ लग्यो लग्यो।
पास दे।
मिडमा छैन अब खेलाडी,
मिडमा सुमन छैन, त्यहीँ हो बल।
बल त्यहीँ खेलेको छ। मिस पास,
ओए सुमन, ओए ओए सुमन, त्यसलाई मिडमा बस्न भन्नु त कोही छैन मिडमा यार।
बल चाहिँ डेन्जरै अवस्था थियो तर फिनिसिङ भएन। ठिकै छ, भाइहरूले प्र्याक्टिस गर्दैछन् र श्रीगैँडाको खेलाडीले बल हाम्रो चाहिँ 7 नम्बरको टिमले चाहिँ सजिलै क्लियर गरेको छ र बल लामो सुट, बल चाहिँ आउट थ्रो हुन पुगेको छ र श्रीगैँडाको साथीहरूले थ्रो फाल्न पाएका छन्।
ढुङ्गे नि छ त यार त्यहाँ यार।
सो हेर्दै जाउँ,
आमा
बल आउट हुन सफल भएको छ र हाम्रो बल हाम्रो थ्रो मौका पाएको छ
यिनीहरू त फुल धकल्छन् यार।
खतरा हुन्छ नि कहाँ हुन्छ
र बल हेरौँ, रोशन भाइले मिठो बल
ओ ओए ब्याक।
त्यसै उडेर गयो क्या त्यो यार। बल शरीर कन्ट्रोल गर्न जान पनि त्यसै हावा उत्तिएर गयो।
हावा उति हो यार, शरीर कन्ट्रोल बोर परमा त कस्तो टक्क हेरान्थ्यो यार।
यस्तो मैले याद छैन
यो हो नि त यार। अर्को काम म हान्छु
केटाहरू, धन्दा धन्दा गोल हुन सकेको थियो, भाइले फिनिसिङ दिन सकेन र बल थ्रो सुट र फेरि हाम्रै खेलाडीको खुट्टामा ल बल।
दामी।
दामी दामी दामी।
आहा, निरजको काम छैन, बलै भेट्न सक्दैन।
निरजको काम छैन, निरजले भेट्ने बल थियो।
हान्नु सक्दिनँ यार, के हो गेम पर्छ त यार।
छैन छैन नै, हाम्रो नि डिफेन्स त बबाल छ, नराम्रो होइन।
ठिक छ, जस्ताको त्यस्तै फर्काएको छ।
ओए घैँटे,
त्योहरू हाम्रो टिमले चाहिँ फल किक हान्नलाई चाहिँ सफल भएको छ र हाम्रो रोशन भाइले चाहिँ फल किक हान्न लागेको छ।
ओए सुमन, ओए यहाँ यहाँ पछाडि। ओए सुमन, ओए बुद्धि,
हेरौँ अब के हुन्छ, भाइले चाहिँ कस्तो जान्छ।
ओए सुमन पछाडि आऊ पछाडि।
ओ गोल!
ओइ यो निरजको भएन रनिङ यार, यो निरजले भेट्ने बल भएन।
ओए सुमन, ओए सुमन, ओए। निरजले भेट्ने बल थियो यो सुमनले।
गोल धन्दा गोलबाट जस्ट मिस्ड भयो।
रोशन भाइले दामी हाने गोल यार।
हाम्रो खेलाडी साथीले फिनिसिङ क्लियर दिन सकेन र बल उताकोले त उडाएका छन् फेरि धुमधाम पारामा र भाइले सजिलै क्लियर र भाइले फेरि क्लियर गरेको छ।
हामी जित्यो भने त जिते जस्तै छ केटाहरूले।
हेरौँ खेल, हेर्दै जाउँ खेल। हाम्रो 7 नम्बरको खुट्टामा र बल फेरि बल 7 नम्बरको खुट्टामा भाइले क्यारी गरेर बल साथीलाई पास दिएका छन् सजिलै र भाइले फेरि बल पास दिएर सजिलै पास, फेरि पास, बल मिस भएको छ।
मिनी
भाइले फेरि सजिलै क्लियर। सानो भाइ छ
त्यो पनि चुरोटले सकिसक्यो
को हो त्यो?
विजयको भाइ। निरजले पायो। दामी।
र बल ल्याउँदैछन्
यसको रनिङ छैन।
उसको बहुत रनिङ भइसक्यो यस्तो
र बल कर्नर आउट,
होइन आउट हो। रनिङ त मैले देखेको हाम्रो त्यो दाइको क्या सन्तोष दाइ। यो त अहिले हुने गोल हो यार, बिचारे नि
खोइ मलाई बल लैजाने
बल थ्रो।
मजा लागेको छ पछाडिबाट यसरी आयो म त यार।
आहा, हेर त कोही छैन यहाँ त्यहाँ।
ल कोही
ओए सुमन,
ओए तेरो काम छैन बे, घोस्न जान।
ओए सुमन, सुन्दैन।
कहाँ सुने नसुने जस्तो मुजीले।
हाम्रै खुट्टामा साथीको, तर बल मिस, थ्याप्चेको काम छैन। अब खुट्टाको फ्र्याक्चर भएको छ। भाइले गर्यो काम।
बनाइरहेको छु।
भाइ चाहिँ एकदम थाकेर धेरै वर्षपछि एक्कासी म्याच खेल्नाले यस्तै हो, शरीर दुख्ने, पेट दुख्ने, रनिङ नहुने, त्यही भएर डाइरेक्ट खेल्न हुन्न।
के छ हालखबर? कस्तो लाग्यो कस्तो लाग्यो?
गाउँमा आउनुपर्छ त रामकृष्ण ढकाल, रामकृष्ण ढकाल।
गुल्को छाडेर आउनुपर्छ हाफ टाइमसम्म बसेर। यताबाट आइज न, गुल्को छाडेर आउनुपर्छ यार।
हान्यो हेर अब गोल।
गुल्को छाडेर आउनुपर्छ केटा यार। मिनी बलाक जहाँ पनि दिनु के मान्छे चाहिँ देखिन्छ मिनी बलाको के ठिक छ सर यार, कस्तो लागिरहेको छ गेम?
कोही छैन बिचमा, कोही छैन बिचमा।
एकदम ठिक लागिरहेको।
त्योहरूको चाहिँ यहाँ एकदम आवेशमा छन्, जोसमा छन्, होस् पनि अहिले हराउन सक्छन्। यहाँ खेलाडीहरूलाई अहिले भित्रै गएर नै हान्न सक्छन्, किनकि खेल राम्रो खेलेकै छैनन् भाइहरूले, फिनिसिङ दिनै सकेको छैनन्। यहाँ पोस्टसम्म ल्याएछन् तर चार्ज हान्न सकेको छैनन्। के हो यस्तो पारा यहाँ यसको चाहियो।
यहाँ पछि मैले सुपर दाइमा भिडियो बनाएर अनि बेलुका भ्लगमा फेरि दाइले मार्न मलाई दाइले हेरेर।
हो त्यहाँ देखेछ नि त सब छ होइन। ल साथीहरू म्याच पनि हेरौँ है।
घैँटे
भन भन,
मासु खाएर आएको थिएनस् घैँटे।
दौडिनै सकेन। ओए एक गोलको एउटा शिखर आइस, ए सानचुरोट, एक गोलको सानचुरोट है केटा। बल्ल दौडिन्छन् कि हाम्रो केटाहरू। तै होस् भाइ प्रोफेसनल सानचुरोटको, जम्मोजितको त मेगा स्टार हो यो।
यो रन्डी खेल्न पठाएको माछी बेल्ले गरेर रन्डीको मनले
दाइ हाफ टाइम भएको छ। हाम्रो भाइ चाहिँ यहाँ कोमामा पुगेको छ भाइ। को कोमामा
पुरै थाकेर बस्छन्। त्यो लङ बलको बल हेर।
सब एक गोल खाइसकेको। जान्छ जान्छ भाइ, त पनि जान्छस्।
बोका पार्टी,
पाठी भन्न मादर छु।
बोका पार्टी।
हो त के पार्टी होस्। सो गाइज हाम्रो टिमले चाहिँ एक गोल खाइसकेको छ है। अझै हाफ टाइम चाहिँ छ,
हाम्रो टिमले फर्काउनेवाला छ है गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु पर्यो टिमलाई।
फर्काउँछ। हाम्रो 7 नम्बरको गोल भएको छ र यो गोल चाहिँ बिना खेलाडी बाहिर बसेर पनि यिनले चाहिँ गोलको चाहिँ दावेदार पाउन सफल भएका छन्।
सुदीप छेत्री दाइ, फेसबुक आइडी सुदीप छेत्री, फेसबुक आइडी सुदीप छेत्री।
हाम्रो सुदीप छेत्री चाहिँ यो गोलको चाहिँ एकदम भागीदार, गोलको भागीदार चाहिँ सुदीप छेत्री है। बाहिरबाट चाहिँ भाइ पास खेल्दै भनेर चाहिँ गोल भएको थियो, बाहिर बसेर टिम म्यानेजमेन्ट हुनु अब हाम्रो सुदीप चाहिँ। ल महाकसम यार, हेर्नु त यार,
फेरि गैँडाको गैँडा जत्रै हो।
यो 22 जना खेलाडीमा त हल्क छिरेको छ नि यार। माटो नि सिरी गैँडाको गैँडा नै बल्ल छिरेछ यार। सिरी गैँडाको गैँडाले अब माटो नि हान्छन् सिंहले। गोल भयो फेरि सुदीप पनि यो गोलको दावेदार। 17 नम्बर कोच नाम सुदीप हो।
घैँटे
ओइ गोल बेटा गोट, त्यही बात।
ओए घैँटे, त्यही बस त्यही बस, खेल सेम लाइन सेम।
ओए जमास्टिक हान, जमास्टिक।
जबरजस्ती खान
ओए घैँटे जमास्टिक हान्न, कट्टु खोलेर पछाडि फर्के।
बिचमा एउटा ल्याएर राख घैँटे, त्यही फुत्तैलाई राख।
ल अब चाहिँ हाम्रो पेनाल्टी सुटआउट ल भाइ कस्तो लाग्यो तँलाई दुई गोल हानेको महसुस कस्तो छ?
यसलाई इन्टरभ्यू ल्याउ न। च्याकबाट धुवा निस्क्यो भन्छ के अरे।
खै
मेन एउटा खुकुरी।
कोदो।